वर्तमान समयमा फुटबलका महाशक्ति देशहरूको कुरा गर्नुपर्दा Argentina, Brazil, France, Spain, Portugal लगायत अर्को छुटाउनै नहुने देश हो उरुग्वे। उरुग्वेले विश्व फुटबललाई Luis Suarez, Cavani, Diego Forlan, Diego Godin, Valverde जस्ता कैयौं खेलाडीहरू दिएको छ, जसले विभिन्न समयमा आफ्नो क्लबहरूमा वर्चस्व जमाए। धेरैलाई थाहा नहुन सक्छ, उरुग्वेले विश्वकप दुई पटक जितिसकेको छ। यसैले फिफाको नियमअनुसार उरुग्वेको राष्ट्रिय फुटबल टिमको जर्सीमा दुईवटा तारा हुनुपर्ने हो, तर उनीहरूको जर्सीमा चारवटा तारा देख्न सक्छौँ। यो किन होला? जबकि 2022 को विश्वकप विजेता अर्जेन्टिनाको जर्सीमा बल्ल तीनवटा तारा पुगेको छ भने ब्राजिलको जर्सीमा पाँचवटा तारा देख्न सक्छौँ। विश्व फुटबलको प्रशासकीय निकाय फिफाको नियमअनुसार विश्वकप विजेता देशले जति पटक विश्वकप जितेका छन्, आफ्नो जर्सीमा त्यतिवटै तारा राख्न पाउनेछन्। 5 पटक विश्वकप विजेता ब्राजिलको जर्सीमा 5 तारा, 4 पटक जितेको जर्मनीको जर्सीमा 4 तारा, 1 पटक जितेको फ्रान्सको जर्सीमा 1 तारा देखिएको छ। उसो भए सन् 1930 र 1950मा गरेर दुई पटक विश्वकप जितेको उरुग्वेको जर्सीमा किन 4 तारा त? सन् 1930मा पहिलो पटक उरुग्वेमा नै विश्वकप आयोजना हुनुभन्दा पहिले विश्व फुटबलको सबैभन्दा ठूलो र आधिकारिक प्रतियोगिताको रूपमा सञ्चालन भएको ओलम्पिक फुटबलमा उरुग्वेले दुई पटक स्वर्ण जितेको थियो। सन् 1924 र 1928 को ओलम्पिकमा स्वर्ण जितेकै कारण उरुग्वेले पहिलो पटक विश्वकप आयोजनाको जिम्मेवारी पनि पाएको थियो। त्यसअघि पनि ओलम्पिक फुटबल आयोजना भए पनि त्यसले सर्वाधिक ठूलो फुटबल प्रतियोगिताको आधिकारिक रूप पाएको थिएन। त्यसैले उरुग्वेले आफ्नो विश्व विजेताको प्रतीक स्वरूप चारवटा तारा जर्सीमा लगाएको छ। सन् 1924 अघिको ओलम्पिक फुटबलमा कुनै पनि व्यावसायिक खेलाडीलाई खेलमा भाग लिन पाउने अधिकार थिएन। 1924, 1928 को ओलम्पिकमा सबै खेलाडीले भाग लिएर ओलम्पिक आयोजना भयो। त्यसपछि नियम परिवर्तन गरेर 23 वर्ष मुनिको खेलाडीले मात्रै खेल्न पाउने बनाइएको थियो। यसैले उरुग्वेले आफूलाई आधिकारिक रूपमा 4 पटकको विश्वविजेताको रूपमा प्रस्तुत गरिरहेको छ। यसलाई सन् 1950मा फिफाले नै मान्यता दिएर उरुग्वेको जर्सीमा चारवटा तारा राख्न दिएको थियो। पछि सन् 2010मा विश्वकप नै जितेको टिमले मात्रै जर्सीको लोगोमाथि विश्वकपको जित अनुसार तारा राख्न पाउने फिफाले नियम बनायो। यसमा उरुग्वे फुटबल फेडरेसनले चलाखी गर्दै आफ्नो लोगोमै चारवटा तारा बनाइदियो। यसअघिका विश्वकपमा उरुग्वेको जर्सीमा रहेको लोगोभित्रै चारवटा तारा देखिएको भए तापनि त्यसपछिका हरेक विश्वकपहरूमा उरुग्वेले चारवटा तारा भएको जर्सी प्रयोग गर्दै आइरहेको छ।